नमस्ते साथीहरू, आज पनि एउटा जानकारी छ। धेरैजना साथीहरूले सोध्नु भएको थियो मेडिकलको विषयमा, रोमानिया आइसकेपछि मेडिकलमा के के हुन्छ हैन, कस्तो कस्तो अवस्थामा मेडिकल फेल हुने सम्भावना हुन्छ भन्नुभएको थियो। तर मैले बुझेअनुसार हाम्रो धेरैजना साथीहरूको मेडिकल भएअनुसार र मेरो स्वयं पनि मेडिकल भएअनुसार यहाँ चाहिँ मेडिकलमा त्यति धेरै समस्या छैन जस्तो लाग्यो। जस्तै तपाईँलाई ब्लड टेस्ट हुन्छ, यहाँ ब्लड टेस्ट हुँदाखेरि हेपाटाइटिस बी अनि HIV AIDS जस्ता रोगहरू तपाईँभित्र हुनु भएन, त्यो अवस्थामा चाहिँ मेडिकल फेल भइन्छ। र एक्सरे हुँदैन यहाँ, तपाईँको सामान्य ब्लड प्रेसर चेक हुन्छ, वेट चेक हुन्छ, त्यसपछि ब्लड चेक गर्छ उनीहरूले। मेडिकलको लागि त्यति ठुलो इस्यु छैन है। त्यही भएर तपाईँले धेरैजना साथीहरूले सोध्नुहुन्छ ट्याटु भयो भने आउन पाइन्छ कि पाइँदैन, ट्याटुले असर गर्छ कि गर्दैन भनेर भन्नुभएको थियो। त्यही भएर ट्याटुले तपाईँको कुनै पनि असर गर्दैन। ट्याटु छ भनेर तपाईँ मेडिकल फेल हुनुहुन्छ कि भन्ने जुन तपाईँभित्र डर लुकेको छ त्यो चाहिँ डरलाई फालिदिनुहोस् है। ट्याटुले कुनै पनि समस्या गर्दैन यहाँ। धेरैजना साथीहरूले ट्याटु बनाएर पनि आउनु भएको छ, उहाँहरू मेडिकल पास हुनुभएको छ। त्यो जानकारी तपाईँहरूको लागि। त्यस्तै गरी यस्तै जानकारीहरू तपाईँहरूलाई म दिने नै छु। कुनै पनि कुरा जान्न मन लाग्यो भने तल मेसेज बक्समा चाहिँ तपाईँले निर्धक्क लेख्नुहोला आफूलाई जान्न मन लागेको कुरा। मेसेज बक्समा भन्नाले तल युट्युबको कमेन्ट बक्समा तपाईँले आफूलाई जान्न मन लागेको कुराहरू लेख्नुहोला, म तपाईँहरूलाई अवश्य पनि आफूले जानेको कुराहरू बाँड्नेछु। अनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै मिठा मिठा कुराहरू यहाँको बारेमा तपाईँहरूलाई सेयर गर्नेछु। अर्को छ, तपाईँ यहाँ आइसकेपछि इमिग्रेसन जानुपर्ने हुन्छ है। टिआर भन्नुहुन्छ नि साथीहरूले, त्यो टिआर भनेको चाहिँ तपाईँ इमिग्रेसन गएपछि पाउनुहुन्छ। टिआर भनेको कुनै ठुलो कुरा होइन। धेरैजना साथीहरूले टिआर र पिआर भन्नुहुन्छ। टिआर भनेको तपाईँ यहाँ आइसकेपछि यहाँ बस्न पाउने, जस्तै रेसिडेन्ट भएर तपाईँले बस्न पाउने जुन अनुमति हुन्छ त्यो तपाईँको आइडी कार्डमा आउँछ यहाँको है। त्यो भनेको रेसिडेन्ट आइडी कार्ड पनि भन्छौँ। यहाँ बस्नका लागि तपाईँले अनुमति पाउनुभयो, वर्क पर्मिट छ तपाईँसँग अलरेडी, काम गर्ने अनुमति तपाईँसँग अलरेडी भइसक्यो। तर यहाँ आइसकेपछि तपाईँ बस्नका लागि जुन यहाँको गभर्मेन्टबाट है, यहाँको रोमानियन इमिग्रेसन डिपार्टमेन्टबाट तपाईँहरूले पाउनुहुन्छ, त्यो चाहिँ त्यही हो। त्यही कार्डलाई नै धेरैजना साथीहरू टिआरको बारेमा अनभिज्ञ हुनुहुन्छ साथीहरू। त्यही आइडी कार्ड नै तपाईँको के हो, एज अ टिआर हो है, त्यसमा नझुक्किनु होला। अनि अर्को कुरा के हुन्छ भने अब के के हुन्छ त्यसको लागि प्रोसेस भन्ने कुरा त्यो हामीले टेन्सन लिनुपर्ने विषय होइन, किनभने तपाईँको कम्पनीले एकजना लोयरलाई समाएको हुन्छ है। पक्का पनि तपाईँ कम्पनीको थ्रुबाट आउँदै हुनुहुन्छ भने तपाईँको कम्पनीले एकजना लोयरलाई समाएको हुन्छ, त्यो लोयरले सबै डकुमेन्टेसन तपाईँको गरिदिन्छ। तपाईँले उनीहरूलाई प्रोभाइड गर्ने भनेको जुन तपाईँहरूले लिएर आउनुहुन्छ वर्क पर्मिटको ओरिजिनल कपी तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को भनेको तपाईँको जुन कम्पनीले तपाईँलाई कन्ट्र्याक्ट लेटर दिएको हुन्छ त्यो भनेको त्यो लोयरलाई कम्पनीले नै प्रोभाइड गरेको हुन्छ। त्यसमा तपाईँहरूको केही पनि चाहिँदैन, मात्र केही पेपरहरूमा तपाईँले साइन गरिदिनु पर्ने हुन्छ। त्यो पनि अब अलरेडी कम्पनीले दिएको कन्ट्र्याक्ट पेपरमा तपाईँले साइन गर्नुपर्ने हुन्छ। अरू त्यस्तो ठुलो इस्यु केही पनि हुँदैन है इमिग्रेसनको प्रोसेसको लागि। अनि लोयरले तपाईँको डकुमेन्टहरू जब रेडी बनाइदिइसक्छ त्यसपछि उनीहरूले अनलाइनबाट एप्लाई गर्छन्। सरी, एप्लाई गरिसकेपछि तपाईँहरू इमिग्रेसन फेस गर्नु जानुपर्ने हुन्छ। त्यहाँ खासै त्यस्तो केही पनि हुँदैन, जस्ट तपाईँले आफ्नो पासपोर्ट लिएर जानुपर्ने हुन्छ। त्यो कुरा तपाईँलाई कम्पनीले पहिला नै जानकारी गराउँछ। त्यहाँ गइसकेपछि सामान्य सोधपुछहरू गर्छ कोही कोहीले, नत्र त्यस्तो सोधपुछ पनि खासै हुँदैन। त्यही पासपोर्टको तपाईँले कपी लिएर जानुहुन्छ, ओरिजिनल कपी है, पासपोर्टको ओरिजिनल पासपोर्ट तपाईँ लिएर जानुहुन्छ। त्यो पासपोर्ट उनीहरूले चेक गर्छ अनि तपाईँको डकुमेन्टहरू चेक गर्छ। त्यसपछि तपाईँले सामान्य फिङ्गर प्रिन्ट हुन्छ, फिङ्गर प्रिन्ट भइसकेपछि तपाईँको पासपोर्ट उनीहरूले रिटर्न गरिदिन्छ है। रोमानियामा एउटा के छ भने धेरैजसो कम्पनीहरूले पासपोर्ट आफूसँग राख्दैन, तपाईँहरूलाई पासपोर्ट दिइदिन्छ। तर पनि अब केही समस्या भोगेका छ भने अब कम्पनीलाई अप्ठ्यारो गर्ने काम गरेका छन् नेपालीहरूले अथवा अन्य देशको नागरिकले भने त्यस्तो अवस्थामा चाहिँ कम्पनीले पासपोर्ट राखेको छ। जस्तै यहाँको कम्पनीहरूको कस्तो हुन्छ भने यहाँको एजेन्सीसँग मान्छे किनेर लिएर आउँछ, उनीहरूले कन्ट्याक्ट गरेर है, यहाँको एजेन्सीलाई पैसा दिएर आएको हुन्छ। तर हामी नेपालबाट उल्टो पैसा दिएर आउँछौँ।
यो कुरा कस्तो छ भने यहाँ सबै वर्करहरूलाई बाहिरबाट फ्रीमा लिएर आउँछ अथवा उहाँको त्यो देशबाट चाहिँ फ्रीमा आउनु भन्ने हुन्छ, तर उताको दलालहरूले पैसा खाने हुन्छ। खासमा यहाँ किनेको हुन्छ कि मान्छेलाई 2 वर्ष कन्ट्याक्टको लागि अथवा 3 वर्ष कन्ट्याक्टको लागि, कति वर्षको लागि हुन्छ, उसले एजेन्सीलाई पैसा दिएर, यहाँको दलालहरूलाई, यहाँको एजेन्टहरूलाई पैसा दिएर, यहाँको म्यान पावरहरूलाई पैसा दिएर हामीलाई ल्याएको हुन्छ। अनि कस्तो हुन्छ भने कतिपय साथीहरू यहाँ आएर भागिदिने कि अथवा अर्को देशको लागि प्रयास गरिदिने, अनि विदाउट इन्फर्मेसन कम्पनीबाट लुक्ने भाग्ने भयो भने त्यस्तो अवस्था भइसकेपछि यहाँको कम्पनीहरूले पासपोर्ट राखेका हुन् खासमा। नत्र रुल्स अनुसार पासपोर्ट चाहिँ हाम्रो पासपोर्ट हामीसँगै हुनुपर्छ, तर किनभने कम्पनीले हामीमाथि लगानी गरिसकेको छ भने त्यो लगानीको लागि पनि, त्यो लगानी सेक्योर गर्नका लागि पनि उनीहरूले पासपोर्ट राख्छ। तपाईँ इमान्दारीपूर्वक काम गर्नुभयो भने तपाईँको पासपोर्ट तपाईँसँगै हुन्छ है। अरू कुरा यस्तै हो, म बाहिर छु, यसो बाहिर भएको बेलामा साथीहरूलाई जानकारी बाँडौँ भनेर मात्र हो। अर्को कुरा के छ भने यदि तपाईँहरू रोमानियाको प्रोसेसमा विचारमा हुनुहुन्छ भने सकेसम्म रोमानिया नआउनु होला, ऋण धन गरेर नआउनको लागि म अनुरोध गर्न चाहन्छु, किनभने त्यो धेरै कमाइ हुँदैन रोमानियामा है। धेरैजना साथीहरूलाई म त्यही नै मेरो अनुरोध नै त्यही हुन्छ, रोमानियाको लागि प्लान गर्नुभएको छ भने नआउनुहोस्, सिधा कुरा। अब एप्लाई गरिसक्नु भएको छ भने केही छैन, अब आउनुहोस्, दुःख सुख काम नगरी खानु कहाँ नै पो छ र है, जहाँ पनि काम गर्नुपर्छ। त्यही हो, काम अनुसारको श्रम अनुसारको मूल्य अलिकति नपुगेको हो कि नभएको कि जस्तो लाग्छ रोमानियामा मलाई चाहिँ, त्यही छ। अरू केही कुरा तपाईँलाई जान्न मन छ रोमानियाको बारेमा भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म निर्धक्क तपाईँहरूलाई तपाईँका कमेन्टहरूको रिप्लाई गर्ने छु। कहाँबाट तपाईँले भिडियो हेर्नुभयो, रोमानियाबाट अथवा अन्य कुनै देशबाट अथवा नेपालबाट, त्यो कुरा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। र रोमानियाको बारेमा सरी केही जानकारी तपाईँलाई चाहिएको छ भने पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। र पहिलोपटक च्यानल हेर्नु भएको छ भने, यो च्यानललाई, यो भिडियोलाई हेर्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अरू यस्तै छ, तपाईँलाई केही कुराको बारेमा जानकारी लिन मन छ, कस्तो खालको भिडियो तपाईँलाई आवश्यक छ जस्तो लाग्छ लेख्नु होला, म त्यसबारेमा पनि तपाईँलाई भिडियो बनाउनेछु। हस् त नमस्ते, आजको लागि बिदा हुन्छु। भिडियो हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। Bye bye.